नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। पुरुषोत्तम भगवानको मङ्गलमय कृपा हजुरहरू सबैमा बर्सिरहोस्। आज मिति 2083 साल जेठ महिना 18 गते सोमबार, तदनुसार जुन महिनाको 1 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको आज प्रतिपदा तिथि, ज्येष्ठा नक्षत्र, सिद्धयोग तैतिल करण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:54 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, सेतो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। यात्राको लागि आज उत्तर दिशा र पश्चिम दिशा अति राम्रो शुभ साइत रहेको दिन हो। आज बारका देवता शिवजी, ओम नमः शिवाय। यो महिनाका देवता पुरुषोत्तम भगवान, पुरुषोत्तमाय नमः। र यसरी आजको दिन विशेष गरेर आज अत्यन्त उत्तम दिन हो। आज पुरुषोत्तम महिनामा विशेष गरेर भगवानका 33 नाम अन्तर्गत आज ओम मधुरिपवे नमः, मधुरिपवे नमः भनेर पुरुषोत्तम भगवानको एउटा नाम पूजा गर्ने, तुलसी पत्र चढाउने, धूपदीप गर्ने, नैवेद्य चढाउने, भगवान पुरुषोत्तम नारायण भगवानलाई सम्झेर र शालिग्राम भगवानको सेवा गर्ने, विष्णु भगवानको सेवा गर्ने, गङ्गाजीको स्नान गर्ने, मातापिताको सेवा गर्नु आजको लागि अत्यन्त उत्तम दिव्य दिन रहन गएको छ। र आजको दिन के कस्तो छ यसबारेमा यहाँहरूलाई जानकारी। आजको दिन विशेष कपाल काट्नको लागि राम्रो, नयाँ काम गर्दा दुध खाएर काम गर्ने, आज नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल लगाउनु अति उत्तम मानिन्छ। भगवानलाई दुध नै भोग लगाउनु अति उत्तम मानिएको छ आजको दिन। र आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि सकेसम्म राहु कालमा नयाँ काम सुरु नगर्नुहोला। आज राहु काल बिहान 6:55 देखि 8:38 राहु काल हुनेछ। यो समयमा नयाँ काम नगर्नुहोला। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:08 देखि 6:51 अमृत बेला, 6:52 देखि 8:35 काल बेला, 8:36 देखि 10:18 शुभ बेला, 10:19 देखि 12:01 रोग बेला, 12:02 देखि 1:45 उद्वेग बेला, 1:46 देखि 3:28 चर बेला, 3:29 देखि 5:11 लाभ बेला, 5:12 देखि 6:54 अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज पनि म हजुरहरूलाई संक्षिप्तमा यही पुरुषोत्तम मासको महात्म्यको कथा श्रवण गराइरहेको छु। अब कहीँ कहीँ दिनदिनै सुन्न पाउनु भएन भने पनि हजुरलाई म संक्षिप्तमा यो कथा श्रवण गराइरहेको छु। ओम पुरुषोत्तमाय नमः। अब यो कथा चलिरहेको छ। चल कथा कहाँ छ त भन्दा नारदले सोध्ने, नारायण भगवानले बताउँदै आउनुभएको यही कथालाई नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूका बीचमा सुतजीले सुनाइरहनु भएको छ यो कथा। अब अहिले कथा बताइरहनु भएको छ। एउटा द्रविड नाम गरेको देशमा सुदेव नाम गरेका एउटा ब्राह्मण थिए। उनी ब्राह्मण चाहिँ विशेष गरेर एउटा ताम्रपर्णी नदीको किनारमा गौतमी नाम गरेकी या उनकी धर्मपत्नीसँग उनी त्यो नदीको किनारमा बस्दथे र उनका सन्तान नभएको हुनाले सुदेव आज अत्यन्त चिन्तित भइरहेका छन्। सन्तान भएनन् भनेर बडो विलाप गरिरहेका छन्। अनि गौतमीले सम्झाउँछिन्, चित्रकेतुका धेरै सन्तान थिए तर उनलाई अन्तिममा गएर कत्रो विलाप पर्यो। चित्रकेतु पनि सन्तानको दुखबाट सन्तानको पीरले उनलाई कत्रो आपत पर्यो। त्यसो हुनाले सन्तानको आसक्ति नगर्नुहोस्, भगवानमा भक्ति गरौँ भनेर। अनि त्यसपछि अनि त्यहीँ गएर नदीको किनारमा, होइन मलाई त सन्तान बिना यो संसार अधुरो छ, संसारमा विवाह गरेपछि सन्तान भएनन् भने त्यो विवाह विवाह होइन। त्यसपछि तपस्यामा तल्लीन भए, तल्लीन भए, तल्लीन भइरहेका छन्। तल्लीन भएको देखिसकेपछि भगवान परमात्मालाई वैकुण्ठमा भगवानले दिव्य यिनलाई देख्नुहुन्छ, उनको भक्तिमा तल्लीन भएको। अब भगवान तत्काल त्यहाँ वैकुण्ठबाट त्यहाँ आइपुग्नुहुन्छ। कस्तो हुनुहुन्छ भगवान? नयाँ मेघको जस्तो वर्ण भएका र त्यस्तै अनेक प्रकारका झपझप धपधप बल्ने, चारैतिर हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको, हँसिलो मुहार हुनुभएको हरि भगवानलाई सुदेवले देखिसकेपछि हर्षपूर्वक मुकुन्द भगवानलाई साष्टाङ्ग लम्पसार परेर ढोग गरे र भगवानको दिव्य दर्शन प्राप्त गरे। आया सुदेवले तपस्या गरेर दर्शन गरे। आजको कथा यहीँ सम्पन्न भएको छ। हजुरहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा बर्सिरहोस्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
दिन तपाईको लागि ग्रह गोचर त्यति राम्रो देखिएको छैन। झन्झटिलो दिन, खर्चिलो दिन, अप्ठ्यारो दिन देखिएको छ। घरायसी कामका लागि पनि निकै मेहनत परिश्रम खटिनुपर्ने देखिन्छ। स्वास्थ्यको लागि पनि आज एकदमै सचेतता अपनाउनुहोला। आजको दिन तपाईँको लागि भने जति नै राम्रो गर्दा पनि समयले तपाईँलाई साथ नदिँदा कतै कतै तपाईँलाई चिन्ता हुन सक्ने देखिन्छ। तर चिन्ता नमान्नुहोस्, ग्रह गोचरको खेल हो। कहिले कहिले राम्रै गर्दा गर्दै पनि ठक्कर लाग्ने हुन्छ। आज तपाईँलाई कतै ठक्कर लाग्ने, कतै मन दुख्ने, कतै कसैले तपाईँलाई धोका दिने, कतै काममा कमी कमजोरी आउने आजको दिन हो। आजको दिन तपाईँको लागि अझै अगाडि बढ्नको लागि तपाईँको जीवनमा उथुल पुथुलको अवस्था देखिएको छ। र आजको दिन तपाईँको लागि जसको विश्वास गर्यो त्यसैबाट घात पनि हुन सक्ने दिन हो। महत्त्वपूर्ण अवसर आउने, राम्रा राम्रा काम हुन हुन लाग्ने, बिग्रिन पनि सक्ने, कसैलाई स्वास्थ्यमा घाउ खटिरा हुने, कुनै कुनै समस्या बल्झिने आदि आदि ग्रहहरू राहु ग्रहले गर्दा समस्या बल्झाउन सक्ने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले तपाईँ राम्रो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, मेहनतमा पछि नहट्नुहोस्। आजको दिन तपाईँले राम्रो होस्, अझ राम्रो उन्नति प्रगति होस् भन्नुको लागि आज तपाईँको लागि शुभ मन्त्र ओम भूतात्मने नमः, शुभ देवता भगवान नारायण, शुभ अङ्क 7, सफलताको सूत्र। यो सफलता देखेर भाग्यमानी सोच्नेलाई के थाहा यो सफलतामा पुग्न कति सङ्घर्ष गरेको थिएँ भनेर।
वृष राशि।
तपाईँको बोलीको वचनले ठुला ठुला काम बन्ने खालको समय देखिन्छ। आज तपाईँको बोलीमा सरस्वतीले वास गरेको दिन हो। तपाईँको मधुर दिव्य बोलीमा सबै व्यक्ति लालायित हुने योग बनिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य देखिएका छन्। आज तपाईँप्रति सबै व्यक्ति आकर्षित हुने खालको समय हो। आज समयले साथ दिँदै जानेछ। आजका ग्रह गोचर पनि तपाईँको लागि राम्रो देखिन्छ। भौतिक सुख सुविधाहरू पनि तपाईँलाई प्रशस्त मिल्ने, सामाजिक क्षेत्रमा पनि प्रतिष्ठा मिल्ने, विद्यार्थीवर्गका लागि आज बृहस्पति ग्रह राम्रो हुँदाखेरि आज सफलता दिने खालको समय देखिन्छ। आत्मबल बढ्दै जाने योग बनिरहेको छ। आज राहु ग्रह पनि अनुकूल हुनाले कामप्रति तपाईँलाई आज फुर्ती जाग्ने खालको समय देखिन्छ। समय राम्रो भएर चलेको हुनाले हरेक क्षेत्रमा, हरेक कार्यमा, हरेक दृष्टिकोणले आजको दिन तपाईँको लागि धेरै उपलब्धिमूलक राम्रो देखिरहेको छ। आज तपाईँको शरीरमा पनि फुर्ती जागेर आउला, काम गर्नमा पनि मन लाग्ला, आफन्तको सहयोग पनि राम्रो देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने आजको दैनिक ग्रह गोचर सुन्दर दिव्य देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ग्रहाय नमः, शुभ देवता ग्रह, शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, जसले निरन्तर प्रयास गर्दछ ऊ कहिल्यै पछाडि पर्दैन, सफलता अवश्य हात पार्दछ।
मिथुन राशि।
समय अनुकूल चलेको हुनाले आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। आज बृहस्पति ग्रहले पनि अध्ययन अध्यापन कार्यमा सफलता दिलाइरहेको छ भने आज बुध ग्रहले बौद्धिक क्षेत्रका सबै काम सफल गराउने ग्रह गोचर देखिन्छ। आजका ग्रह गोचर चन्द्रमाले गर्दा आकस्मिक लाभ हुनुका साथै कार्यमा सफलता मिल्ने, मङ्गल ग्रहले जोस जाँगर हिम्मत बढाउने खालको समय देखिएको छ। आज कृषि जन्य व्यवसायबाट पनि विशेष लाभ मिल्ने, वैदेशिक क्षेत्रबाट पनि राम्रो आय आर्जन गर्न सफल हुने दिन हो तपाईँको लागि। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई तपाईँलाई राम्रो देखाइरहेको छ। आजको दिन तपाईँको लागि राजकीय काम, सरकारी कामबाट पनि विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। देश विदेशका कामहरू पनि आज तपाईँका फटाफट बढ्ने, नयाँ नयाँ जोस जाँगर हिम्मत बढ्ने खालको समय छ। काम गर्नमा पनि आज तपाईँलाई सफलता मिल्ने खालको समय हो। आजको दिन तपाईँको लागि जग्गा जमिनबाट होस्, थिर सम्पत्ति होस् अथवा तपाईँलाई रोकिएका धन सम्पत्ति पनि मिल्ने खालको दिन हो तपाईँको लागि। आजका ग्रह गोचर तपाईँको लागि अत्यन्त अनुकूल देखिएको छ। राम्रा राम्रा काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने देखिन्छ। आजको लागि शुभ मन्त्र ओम ब्रह्मचारिण्यै नमः। शुभ देवता माता दुर्गा। शुभ अङ्क 1। सफलताको सूत्र। आफू उज्यालो भइयो भने अरूलाई पनि अँध्यारोबाट हटाएर उज्यालो बनाउन सकिन्छ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। धेरैजसो काममा तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ भने कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीले काम बन्ने देखिन्छ। पराक्रम अनुसारले तपाईँको कार्य सिद्धि हुने यो योग ग्रहले देखाइरहेको छ। शरीरमा फुर्ती र उमङ्ग तपाईँको यथावत देखिरहेको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रहले गर्दाखेरि शिक्षाको क्षेत्रमा अलिकति बाधा अडचन पुर्याउन सक्ने खालको समय ग्रह गोचर देखिएको छ। आज तपाईँको लागि मान सम्मान पनि पद प्राप्ति हुने खालको समय हो। आज कुनै कुनै काममा भने अलिकति खर्च अलिकति बढी हुने खालको समय देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुँदै जाला। धनलाभ पनि राम्रो देखिएको छ। आज गरेको मेहनतको लाभ पनि राम्रो हुनेछ। तर कसै कसैले भने तपाईँलाई अलिकति नराम्रो दृष्टिकोणले सोच्न पनि सक्ने खालको समय देखिन्छ। कतै अलिकति खर्च बढी हुने, कतै लाभ हुने, कतै हानि हुने, कतै सफलता मिल्ने, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको दैनिक ग्रह गोचर देखिएको छ। आजको दिन तपाईँको लागि सेयर लगानीको लागि भने उत्तम दिन तपाईँको आज देखिएको छ। आज युवावर्गका लागि प्रेम प्रसङ्ग अत्यन्त फलदायी राम्रो देखिन्छ। माया प्रेममा अझै रमाउने योग ग्रहले देखाएको छ। स्वास्थ्यको दृष्टिकोणले अलिकति ध्यान दिनुहोला। पेट सम्बन्धी केही विकार आउन सक्नु हुनाले खानपानमा विचार पुर्याउनु पर्ने समय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम केशवाय नमः। शुभ देवता केशव भगवान। शुभ अङ्क 7। सफलताको सूत्र। कहिल्यै हार नमान्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँले राम्रो गर्दा गर्दै पनि कतै कतै आफूलाई चित्त बुझ्दो समय देखिएको छैन। आज अनावश्यक भए व्यय र त्रास बढ्ने खालको समय देखिन्छ। मन पनि आज तपाईँको विचलित हुन सक्ने समय देखिएको छ। आज पदोन्नतिमा पनि कतै कतै आज तपाईँलाई धोका हुन बेर लाग्दैन। तपाईँले राम्रो गर्दा गर्दै पनि आज तपाईँलाई तपाईँका आफन्तबाट त्यति सहयोग मिल्ने देखिन्न। आज कसै कसैलाई स्वास्थ्यमा पनि केही हड्डीको समस्या, पेटको समस्या पनि बल्झिन बेर लाग्दैन। सात्विक भोजन ग्रहण गर्नुभएमा तपाईँको लागि आज स्वास्थ्यको लागि लाभ हुने खालको समय हो। ध्यान योग गर्दाखेरि तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। भइरहेको काममा पनि केही न केही अप्ठ्यारो किचलो पर्ने देखिएको छ। आज तपाईँ सजग भएर काम गर्नुपर्ने समय देखिन्छ। प्रेमी प्रेमिकाको लागि पनि आज मनमुटाव बढ्न सक्ने सम्भावना भएको दिन हो। आजको दिन तपाईँको लागि नयाँ काम, नयाँ शुभारम्भ गर्नुको लागि राम्रो जुरिरहेको छैन। पारिवारिक खटपटले पनि आजको दिन तपाईँको लागि अहिले विचलित बनाउने खालको छ। खानपानमा विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। समय आजको लागि तपाईँको लागि अलि अप्ठ्यारो अप्ठ्यारा ग्रह भएको हुनाले हरेक काममा विचार पुर्याउनै पर्ने खालको समय तपाईँको आज देखिन्छ। नयाँ काम कतै सुरु नगर्नु, गर्नु पर्यो भने एकदमै राम्रा व्यक्तिको राय सल्लाहमा अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम महासरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क आज तपाईँको 6। आजको लागि सफलताको सूत्र। सकारात्मक सोचौँ, शब्दहरू मधुर बोलौँ, हृदय तपाईँको पवित्र राखौँ, कर्म उच्च गरौँ, अवश्य तपाईँ सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँका लागि ग्रह गोचर राम्रो भएको हुनाले आज शुभ फल प्राप्ति हुनेछ। आजका ग्रह चन्द्रमा अनुकूल भएको प्रभावले गर्दा अधुरा काम पुरा हुँदै जाने। आर्थिक दृष्टिले पनि आजको दिन तपाईँको लागि निकै फलदायी देखिएको छ। आज कतै न कतैबाट धनलाभ मानलाभको योग बनिरहेको छ। तपाईँको गरेको कामको प्रभाव चारैतिर फैलिएर जाने, सन्तानको पनि आज सुख प्राप्ति हुने, भूमि भवन पनि जोड्ने अथवा महत्त्वपूर्ण कुनै चिजहरू जोड्ने दिन आज तपाईँको देखिएको छ। रमाइलो यात्राको सुखद योग पनि आज तपाईँलाई देखिरहेको छ। मान सम्मानको लागि पनि आजको दिन बुध ग्रह तपाईँको राम्रो देखिएको छ। आज मङ्गल ग्रह चन्द्र ग्रहको प्रभावले सुख र धन वृद्धिको योग पनि राम्रो देखिन्छ। आज गुमाएको धन पनि हात लाग्ने खालको छ। अलिकति मेहनत गर्नुहोस्, लागि पर्नुभयो भने पैसा तपाईँलाई आउने देखिएको छ। आजका ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। नयाँ नयाँ उद्योग धन्दा कल कारखानाबाट पनि तपाईँलाई सफलता मिल्ने खालको समय देखिन्छ। वैदेशिक क्षेत्रका काम पनि आजको लागि अनुकूलै देखिरहेको छ। सेयर बजार पनि तपाईँको लागि राम्रा ग्रहहरू भएको हुनाले राम्रो हुने अवसर जुटिरहेको छ। शिक्षाको दृष्टिकोणले आज तपाईँको बुध ग्रह र बृहस्पतिले गर्दा राम्रो तरक्की हुने योग बनिरहेको छ। शोध र वा इन्जिनियरिङ क्षेत्रको पढाइमा पनि तपाईँलाई राम्रो छ। पत्रकारिता क्षेत्र पनि तपाईँको लागि उत्तम हो भने आजको दिन तपाईँको लागि साहित्य कलातिर पनि रुचि जाग्ने दिन हो। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम भास्कर्यै नमः। शुभ देवता सूर्य भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। कम बोल्नु, धेरै काम गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
तपाईँको आज राम्रो देखिएको छ। दैनिक कामहरूमा तपाईँलाई आज सजिलै सफलता प्राप्त हुने दिन देखिएको छ। बृहस्पति ग्रह अत्यन्त राम्रो भएको हुनाले पठन पाठन लेखन कार्यमा प्रगतिको योग बनेको छ। आजको दिन तपाईँले कतै रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन पनि आज यहाँको देखिएको छ। मान सम्मान र केही न केही राम्रो काम गर्ने अवसर आज तपाईँलाई जुटिरहेको छ। तपाईँले आँटेका काममा पूर्ण सफलता मिल्दै जाने, तपाईँले आज सोचेका काममा तपाईँ आज पूर्ण सफल हुँदै अगाडि बढ्ने खालको दिन देखिएको छ। समय तपाईँको लागि निकै राम्रो दिव्य दिन देखिएको छ। तपाईँलाई आज सुख शान्ति समृद्धि बढेर आउने, राम्रा राम्रा चिजहरू घरमा जोड्ने, आज शुक्र ग्रहको प्रभावले गर्दा घर परिवारमा रमाइलो वातावरण सिर्जना हुने खालको दिन हो तपाईँको। तपाईँले चाहेका कामहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि तपाईँको राम्रो हुने, तपाईँको आजको दिनमा भनी यस्ता राम्रा राम्रा कामहरू बन्दै जानेछन्। दिव्य दिन हो आजको दिन तपाईँको लागि। मिठो मिठो खाने, राम्रो गर्ने, गरेका कामबाट सन्तोष हुने समय अत्यन्त दिव्य छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र भगवत्यै नमः। शुभदेव भगवती माता। शुभ अङ्क 1, सफलताको सूत्र। केही न केही सदैव सिक्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको तपाईँका ग्रहहरू अनुकूल देखिएका छन्। आज तपाईँको चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च रहला। आत्मैदेखि तपाईँलाई आनन्द बर्सिने दिन देखिरहेको छ। आज मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, आजको दिन गाडी वाहनको पनि राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। आफ्नो कार्यक्षेत्रमा राम्रो सफलता पनि हात पर्ला। आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्दै जानेछन्। आफ्नो कार्यक्षमताले गर्दा आज सबै व्यक्ति तपाईँप्रति प्रभावित हुनेछन्। त्यस्तै आज प्रेम सम्बन्धमा पनि आज तपाईँको लागि ग्रहले राम्रो साथ दिएको हुनाले माया प्रेममा रमाउने अवसर जुटिरहेको छ। आफूभन्दा ठुला बडाले तपाईँलाई सहयोग गर्ने नै देखिएको छ भने आज मातापिताको पनि दिव्य आशीर्वादले तपाईँका हरेक रोकिएका काम पुरा हुने, आजको दिन अनुकूल वातावरण सिर्जना हुने, आज कुनै मनोरञ्जनपूर्ण यात्राको योग अथवा धार्मिक क्षेत्रमा भ्रमणको योग अथवा कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि धेरै स्मरणीय दिन हुने देखिएको छ। समग्रमा आजका दैनिक ग्रह गोचर तपाईँको लागि भनी जस्तो राम्रा देखिएका हुनाले चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने आजको ग्रह तपाईँको लागि अति उत्तम देखिएका छन्। आजको लागि तपाईँको शुभ मन्त्र ओम रुद्राय नमः। शुभ देवता शिव भगवान। शुभ अङ्क तपाईँको लागि आज 6। सफलताको लागि आज तपाईँको लागि सूत्र, मनमा धेरै चञ्चलतापन छोडिदिनुहोस् र आफ्नो कार्यक्षमतालाई ध्यान दिएर एकटक लगाएर ढुक्क भएर काममा लाग्नुभयो भने सफलता अवश्य मिल्नेछ।
धनु राशि।
आजको दिन तपाईको लागि कुनै पनि काम गर्दा अलिकति कठिनाईको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। खर्च पनि आज अधिक मात्रामा हुने दिन रहेको छ। तपाईको लागि कामको बोझ बढ्न सक्ने समय चलिरहेको छ। घरायसी कामका लागि पनि निकै खट्नु पर्ला। स्वास्थ्य पनि बिग्रन बेर लाग्दैन। खानपानमा निकै ध्यान दिनुहोला। यति मात्रै होइन, आज सवारी साधन चलाउँदा पनि एकदमै सजगता अपनाउनु पर्ने समय हो। समय आजको दिन अलिकति ग्रह गोचरहरू त्यति भरपर्दा देखिएका छैनन्, जस कारणले गर्दाखेरि आजको दिन तपाईँका नजिकका आफन्त व्यक्तिले नै तपाईँलाई धोका दिन सक्ने, मनमुटाव हुन सक्ने ग्रह गोचर त्यस्तो देखिएको छ। समयले गर्दाखेरि अलिकति आफ्नो घरभित्रको समस्या कहीँ बाहिर नल्याउनुहोस्। बाहिर ल्याउनु भयो भने तपाईँलाई आज अरूले बाहिरबाट हाँस्ने छन्। त्यस हुनाले आजको दिन आफ्नो घरभित्रको समस्याभित्रै सुझाउनु होला। आजको दिन ग्रह गोचरले गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने हुनाले एकदमै सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। समय भरपर्दो देखिएको छैन। कसै कसैलाई शरीरमा घाउ खटिरा आउने, कसैलाई छाला सम्बन्धी, कसैलाई पेट सम्बन्धी, कसैलाई टाउको सम्बन्धी विभिन्न रूपमा कतै न कतै केही न केही अडचन बाधा पर्न सक्ने सम्भावना भएको दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम विश्वम्भराय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 4, सफलताको सूत्र। परिस्थिति प्रतिकूल भए पनि मन स्थिति अनुकूल बनाएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रा देखिएका छन्, जस कारणले गर्दा तपाईँका घर परिवार आफन्तबाट तपाईँलाई सहयोग मिल्ने देखिएको छ। बौद्धिक कार्यमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। मनमा उत्साह र उमङ्गको सञ्चार हुने, शुभचिन्तकहरूको सहयोगले कार्यमा सफलता, मान सम्मान मिल्ने खालको समय चलेको छ। धनधान्यको वृद्धि हुने, मानसिक प्रसन्नता मिल्ने, राम्रोसँग गरेका कामले नाम दाम दुवै मिल्ने खालको देखिन्छ। मान्यजनको सहयोग र सद्भाव पाउनाले आफ्नो आत्मबल निकै बढ्ने देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन, अध्यापन, धार्मिक कार्यमा सफलता मिल्ने आजको दिन हो। मानसिक प्रसन्नताले पनि आजको दिन तपाईँको लागि उत्साह र यश प्रतिष्ठा बढ्ने खालको देखिन्छ। भाग्योदय राज्य कर्मका अनुकूल प्रभाव रहने देखिएको छ। आँटेका काम पुरा हुनेछन्। सानो प्रयत्नले ठुला ठुला कामहरू बन्ने ग्रह योग रहेको छ। सकारात्मक उपलब्धिहरू हात पर्नेछन्। माया प्रेममा रमाउन पनि आजको दिन तपाईँको लागि राम्रो, त्यस्तै राम्रो दिन देखिन्छ। दर्शन अध्यात्म क्षेत्रमा पनि मन तपाईँको गहिरिएर जाने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि आज राम्रो तरक्की उन्नति हुने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम शिवायै नमः। शुभ देवता माता पार्वती। शुभ अङ्क 1, सफलताको सूत्र। सफलताको लागि आफ्नो बाटो आफै बनाउनु पर्दछ।
कुम्भ राशि।
ग्रह गोचर तपाईँको लागि हेर्दा आज ग्रहले राम्रो साथ दिइरहेको छ। आज शुभ फल दिने खालको समय देखिएको छ। आम्दानी बढ्दै जानेछ। धार्मिक क्षेत्रमा पनि आज यात्राको राम्रो माङ्गलिक यात्राको योग बनिरहेको छ। आज तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले सुख सुविधा पनि प्रशस्त बढेर आउने खालको, माता पिताको आशीर्वाद मिल्ने, पशु व्यवसाय, वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुने, पठन पाठनमा रुचि जागेर आउने खालको समय चलिरहेको छ। आज अध्ययन अध्यापन कार्यमा पनि रुचि जागेर आउने, कुनै झैँ झमेला मुद्दा मामिला आदि छन् भने पनि तपाईँ विजय हुने खालको समय चलिरहेको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले वस्त्र, गरगहना, भूमि, गाडी वाहनको योग आज तपाईँलाई राम्रो जुटिरहेको छ। पारिवारिक समस्या हटेर जाने र सफलता मिल्ने, धार्मिक क्षेत्रमा आज निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, आजको दिन तपाईँको लागि शरीरमा फुर्ती जागेर आउने, नोकरीमा मान सम्मान मिल्ने, गर्दै आएका कामबाट पनि तपाईँलाई आर्थिक लाभ हुने खालको समयले तपाईँलाई साथ दिएको छ। तपाईँको आजको दिन भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ ओम बुम बुधाय नमः। शुभ देवता बुध ग्रह, शुभ अङ्क 3, सफलताको सूत्र। म सक्छु भन्ने भावनाका साथ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
तपाईँका ग्रह गोचरहरू राम्रा चलिरहेका छन्। आज अचानक केही न केही राम्रो अवसर आज तपाईँलाई जुट्नै पर्ने देखिएको छ।
आफन्तजनबाट पनि तपाईलाई पूर्ण सहयोग मिल्ने ग्रहहरू चर्चलेका छन्। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईको मनोबल उच्च हुनेछ र विद्यार्थीहरूका लागि पठन पाठन शैक्षिक क्षेत्रमा प्रगतिको योग बनिरहेको छ। त्यस्तै पारिवारिक जीवनमा पनि आज केही नयाँ उपलब्धि हासिल हुने देखिरहेको छ। सामाजिक कार्यमा पनि रुचि जागेर आउला। व्यापार व्यवसाय बढ्ने खालको देखिएको छ। नयाँ नयाँ काम गर्ने उद्योग धन्दा कल कारखानाबाट पनि तपाईलाई राम्रो लाभ मिल्ने खालको समय चलिरहेको छ। आज अधुरा काम पुरा हुँदै जाने, नयाँ काम जोडिँदै जाने, मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय चलिरहेको छ। मनमा ठुलो उत्साह र उमङ्गका साथमा तपाईँ अगाडि बढ्ने खालको समय छ। मित्र र सहयोगीबाट पनि आज तपाईँलाई राम्रै सहयोग मिलिरहेको देखिन्छ। मनोरञ्जनपूर्ण दिन, दार्शनिक अध्ययन अध्यात्मतिर पनि मन गहिरिने खालको समय चलिरहेको छ। आज ठुला बडाको आशीर्वादले तपाईँका महत्त्वपूर्ण कार्यहरू बन्नेछन् र त्यस्तै बाहिरी व्यक्तिबाट पनि तपाईँलाई आदर सम्मान सहयोग मिल्ने देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि अनुकूल राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द विष्णु भगवान। शुभ अङ्क 9। सफलताको सूत्र सकारात्मक सोच राखेर अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि पुरुषोत्तम महिनाको भोलि 19 गते मङ्गलबारको दिन भोलि द्वितीया तिथि रहन गएको छ। अवस्था यहाँहरू सबैलाई पुरुषोत्तम भगवानको दिव्य कृपा बर्सिरहोस्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।